अब जस्तै हामी मेडिकल इन्ट्रान्स पढ्दै गर्दाखेरि हैन, अब यो मेडिकल इन्ट्रान्समा सबैभन्दा पहिला कुरा भनेको त धेरै पढ्नुपर्ने छ। यति कन्टेन्ट छ, त्यो यति धेरै कन्टेन्टलाई सिग्निफिकेन्टली अलिकति सिक्वेन्सियली मिलाइएन भने हामीलाई पढ्न अथवा त्यसको रिभिजन गर्न एकदमै गाह्रो हुन्छ। सबैभन्दा ठुलो च्यालेन्ज भनेकै भाइ बहिनीहरू जति पनि इन्ट्रान्समा यो नोटहरू बनाउने हुन्छन्, कन्टेन्टहरू जति पनि पढेका हुन्छन्, त्यसलाई सिक्वेन्सियली एरेन्ज गर्न नै सबैभन्दा ठुलो च्यालेन्ज छ। तिमीहरूले आज चाहिँ एरेन्ज गर्दै गर्छौ, तर भोलि गएर पढ्दै जाँदाखेरि यति धेरै कन्टेन्ट भइसकेको हुन्छ, एउटै कापीमा घरि कता घरि कता, तिमीहरू त पुरै त्यसैमा चाहिँ कन्फ्युजन हुन्छ। अनि फेरि पछि फेरि रिस्टार्ट गर्छु म, फेरि जिरोदेखि नै एउटा सिस्टमेटिकली एरेन्ज गर्छु भनेर त्यहीँ नै बढी टाइम वेस्ट भइरहेको हुन्छ कि, हो कि नै भनेर त यो प्र्याक्टिकल कुरा हो। धेरै जसो 90% 80% समस्या नै यहीँनिर हुन्छ। त्यही भएर अहिलेदेखि नै अलिकति सिक्वेन्सियल्ली थोरै एरेन्ज फर्ममा मिलायो भने पछि तिमीहरूलाई रिभिजनको लागि टाइम धेरै हुन्छ क्या, इनफ टाइम हुन्छ रिभिजनको लागि। किनभने तिमीले पछि फेरि त्यसैलाई बनाउनु पर्दैन, त्यसैलाई फेरि रिराइट गर्दै त्यसैलाई कन्सेप्चुअल फेरि अर्को पेपर बनाउँदै लेखिराख्न, त्यो सबै झमेलाबाट चाहिँ तिमीहरू अलिकति रिलिफ हुन्छौ र रिभिजनको लागि चाहिँ राम्रो टाइम हुन्छ। त्यही भएर अहिले जुन क्लास रेगुलर पढ्दै गरेको कुराहरूलाई नै अलिकति सिस्टमेटिकली बनाउन सकिन्छ भन्ने कुरा हो क्या मेरो चाहिँ है। सो त्यसैमा मैले फोकस गर्छु। सबैभन्दा पहिला कुरा भनेको चाहिँ पेपर कपी एकदमै सेपरेट बनाउनुपर्छ। अब कपी सेपरेट बनाउने भन्ने कुरामा यहाँ अब मैले हुन त यो सुरुमै जब क्लास स्टार्ट गर्दाखेरि नै यो हामीले यसरी क्लासलाई चाहिँ हैन यसरी लानुपर्छ भन्ने यो टपिकमा डिस्कस चाहिँ गर्नुपर्ने थियो, बट अब ठिक छ, ढिला भए पनि नो म्याटर, नो प्रब्लम भएन। अब सबैभन्दा पहिला कुरा एउटा बुझ, हाम्रो यहाँ टिचर वाइज क्लास हुन्छ हो। टिचर वाइज क्लास हुन्छ भनेपछि अब हामीले एउटा टिचरको ओभरअल च्याप्टर हुन्छ, जस्तै जीबी सरले मेकानिक्स पढाइदिनुहुन्छ हैन, अथवा हाम्रो अरविन्द सरले चाहिँ मोडर्न फिजिक्स पढाउनुहुन्छ, एनबी सरले इलेक्ट्रोस्ट्याटिक्स। एउटा पेपर बरु धेरै ठुलो पनि होइन, धेरै बाक्लो पनि होइन, लगभग लगभग 40-50 पेज 50 रुपियाँ जाने अथवा लगभग लगभग 100 रुपियाँ जाने पेपर चाहिँ टिचर वाइजै छुट्याइदियो। र के गर्नु पर्यो भने सुरुको 3 पेज जतिमा चाहिँ यो कोर्स अफ कन्टेन्ट भनिन्छ नि, कन्टेन्ट्स, सबैभन्दा पहिला कुरा कन्टेन्ट्सबाट सुरु गरौँ। टिचर वाइज भयो है, टिचर वाइज कपी मेन्टेन गर पहिलो कुरा, यो गर्नै पर्यो है। किनभने पछि तिमीहरूले direct teacher wise modern physics भनेर मोडर्न फिजिक्स वाइज मात्रै हेर्न पायो पछि के, किनभने एकै ठाउँमा भयो, एउटै पेपर भयो भने एकदम गज्याङ मज्याङ भइरहेको हुन्छ, पछि रिभिजन गर्न सकिन्न। टिचर वाइज कपी एउटा हामीले बनाऊँ र दोस्रोमा भनेको चाहिँ कोर्स कन्टेन्ट्स। अब यो कन्टेन्ट्स भनेको के हो भनेर हुन्छ, जस्तै तिमीहरूले बुक्सलाई इक्जाम्पल लिएका छौ नि, बुक्स अनलाइनले सुनिरहेको छौ नि है,